हेलो गाइज, आज पनि welcome छ तपाईहरुलाई मेरो फार्मिङ भ्लगमा। आज चाहिँ सबैभन्दा पहिला हामी के गर्छौँ भनेदेखि यहाँनिर कालो सिमी छ अनि बिहान भर्खर यतिमा चाहिँ मैले पोली ब्यागहरू भरेको थिएँ। सबैभन्दा पहिला चाहिँ हामी कालो सिमीको बिउ राख्छौँ। यो भने चाहिँ चार मासे भनेर भन्छन् कि, चारैवटा ऋतुहरूमा हुने उसो ऋतु नै चारवटै त हुन्छ नि होइन, ऋतु ग्रीष्म, वसन्त, अब त्यही हो, अरू त थाहा छैन मलाई पनि। सो चारवटै ऋतुमा हुने सिमी हो यो चाहिँ। अनि टक्क लाएर यो एरियामा चाहिँ नि केही पनि लगाएको छैन कि, उताकोमा फुल भयो भनेदेखि यताकोमा चाहिँ केही छैन, अनि यहाँ तलमा पनि केही छैन। त्यसै कारणले चाहिँ त्यहाँनिरहरूमा चाहिँ नि यो सिमी लाउने प्लान बनाएको छु मैले चाहिँ नि। टक्क लाएर सबैभन्दा पहिला चाहिँ बिउ राखौँ। बिउ राखिसकेपछि आज पनि के छ भनेदेखि मेरो प्लान चाहिँ ड्रिम गार्डन सफा गर्ने। सबैभन्दा पहिला चाहिँ हामीले अस्ति न प्यासन फ्रुट उस गरेको थियौँ नि त, सानो भएर जोगाएको थियो नि, त्यो त ठुलो भइसक्यो, त्यसमा घाँसहरू पनि थुप्रै आएको छ। अब भने चाहिँ त्यसलाई सफा गर्नुपर्ने हुन्छ हामीले। सबैभन्दा पहिला चाहिँ बिउ राखेर काम गर्न सुरु गरौँ है त आजको दिन चाहिँ। Just look at this, oh my god. हामी चाहिँ प्यासन फ्रुटको बिरुवा भएको ठाउँमा आइसक्यौँ। यसरी माथि चढिसकेको छ अनि तलपट्टि चाहिँ झारहरू यस्तो मजाले आएको छ क्या, हेर्नु न। टक्क अब यसलाई चाहिँ सफाहरू गरेर हामीले टक्क यहाँ माथि हामीले घर बनाइदियो नि त, यहाँ माथि गएर यहाँ तलबाट यसरी टिप्नुपर्छ। फल्न त दुईवटा फलेको थियो, यहीँ साइडमा फलेको थियो। हामीले फुटाएर हेर्दाखेरि त केही नै थिएन क्या त्यसमा। टक्क लाएर अब भने चाहिँ अर्को नेक्स्ट इयर चाहिँ मजाले फलाउनुपर्छ। यो चाहिँ नि कस्तो बवाल भएर आएको हेर्नु न, यहाँबाट सर्र गएर टक्क यसरी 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 चढायो। अब हामीले अझै खतरा गरी चढाउनुपर्छ। त्यसको लागि चाहिँ झारहरू उखाल्न सुरु गर्छौँ है त गाइस हामी। लो जी लो, यस्तो क्रेजी बनाइदिइसक्यौँ हामीले घाँसहरू हल्का फुल्का उखालेर। अब यिनीहरूलाई नि फाइनल टच दिन बाँकी छ। अनि अहिले यस्तो क्रेजी देखिसक्यो घाँसहरू चाहिँ मैले यहीँनिर मिलाइदिएँ, हेर्नु त यस्तो बवाल बनाइदिएँ। यहाँ अहिले त खाली भएको। अनि खासमा यो त जङ्गली नै उस हो नि त, जङ्गलमै फल्ने प्लान्ट हो नि त, त्यही भएर यसलाई चाहिँ धेरै स्याहार सुसार त गर्नु पर्दैन। कमर्सियल्ली जाने हो भनेदेखि चाहिँ नि मात्रै यसलाई चाहिँ नि हामीले मेन्टेन गर्नुपर्छ। मैले अरू ठाउँमा पनि लगाएको छु, त्यो बारेमा नि भ्लग पछि बनाउनै पर्छ। अनि अहिले चाहिँ यस्तो क्रेजी देखियो क्या, यहाँ पुरै जाँदाखेरि त कस्तो बवाल देखिएला। अनि यहाँ तल छ हाम्रो अलैँची फार्मिङ। अलैँची हेर्नु न क्या मजाले सरेको छ, सबै एउटा नि मरेको छैन अलैँची त, क्रेजी तरिकाले सरे। अनि अरू भनेको त्यस्तै हो। अब यसको सिनेमेटिक तपाईँले इन्जोय गर्नु होला। यो अलैँचीको फुल भ्लग अब छिटै नै ल्याउने छु। दुईचोटि सफा गरेँ मैले चाहिँ नि घाँसहरू उखालेर टक्क लाएर। अनि अरू भनेको चाहिँ अब हामी ड्रिमतिर जानुपर्छ, त्यहाँ पनि अझ गर्नु बाँकी छ, त्यहाँ पनि अझै 10-15 बोर्डहरूलाई त स्याहार सुसार गर्नै बाँकी छ। सो यसको सिनेमेटिक इन्जोय गर्नु है त तपाईँहरूले। ल चाहिँ ल, त्यहाँ सकेर हामी आइसक्यौँ हाम्रो एभोकाडो रोपेको ठाउँनिर। टक्क लाएर यो चाहिँ हामी सबैभन्दा टपमा, योभन्दा माथि एउटा छ अनि सबैभन्दा टपमा जस्तोमै आइसक्यौँ। टक्क लाएर यसलाई चाहिँ हल्का खनखान पारेर यो वरिपरिको झारहरू हल्का फुल्का उखालेर चाहिँ सफा गरिदिनु पर्यो। अनि त्यहाँपछि भनेको त यो पनि मजाले ग्रोथ भइरहेछ। अब यो पनि छिटै बढ्छ अनि यसले नि अरूलाई नि ओक पारिदिन्छ भन्ने चाहिँ मेरो विचार हो। सो अब जे होला होला, यसलाई चाहिँ सफा गर्न सुरु गरौँ है त गाइज।
शीतल मौसममा आएर है मैले चाहिँ टक्क लाएर काउलीहरू मजाले गोड्दै पनि सकेँ है त गाइस। टक्क अनि यहाँ रेस्ट गरेको है। यहाँनिर म त ढल्क्या त निनाइछु जस्तो लाग्यो भने मलाई त। मजाले रेस्ट गरेँ एकछिन है। अनि पानी पर्ला जस्तो भयो। टक्क यहाँनिर नि सबै पहेँलो पातहरू उस गर्ने निकाल्दै अनि टक्क लाएर चाहिँ यहाँ सबै गोड्दै पनि है त गाइस। मैले चाहिँ नि काउली रोपेको जति अब भने चाहिँ खै के गरौँ जस्तो भयो। हिजो कभरे खोर्सानीतिर पनि जानुपर्ने, त्यो दुई ड्याङ मागेको थियो है, त्यो गर्नु पर्ला। अनि त्यहाँ माथि त्यो अब बिउ राखेको त खनखान पारेर रेडी पार्नुपर्ने। अबको केही हप्तामा त त्यो पनि रेडी हुन्छ होला। अब हेरौँ के गरिन्छ अब। अरू भने त्यस्तै हो। अब चाहिँ टक्क एकछिन रेस्टै गर्छु म त। गाह्रो भएको के मलाई, किन हो के भएको होला मलाई। See you guys in the next scene, okay?